मैले स्पेनमा पेपर हालेको भर्खरै भयो। मेरो पहिलोचोटि स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड आउँदैछ। के म आफ्नो फ्यामिली बोलाउन सक्छु? अथवा मेरो टेम्पोररी रेसिडेन्सी कार्ड भर्खरै मेरो हातमा आयो र म जब पनि गर्दैछु, के मैले मेरो आफ्नो फ्यामिली बोलाउन सक्छु त स्पेनमा? मैले स्पेनमा रेसिडेन्सी कार्ड पाएको धेरै वर्ष भयो, म जब पनि गर्दैछु, अब चाहिँ मैले मेरो फ्यामिली बोलाउन सक्छु कि? अथवा कसरी चाहिँ मैले मेरो फ्यामिली स्पेनमा बोलाउन सक्छु? मेरो श्रीमती अथवा मेरो छोराछोरी, मेरो श्रीमान श्रीमती छोराछोरी जो पनि आफ्नो परिवार म कसरी स्पेनमा बोलाउन सक्छु त? म स्पेनमा बस्न थालेको धेरै वर्ष हुन लागिसक्यो। कतै फ्यामिली बोलाउने प्रोसेस एकदमै झन्झटिलो त छैन? मैले जब गरेको छुइनँ, म अहिले पारोमा छु, के म आफ्नो फ्यामिली बोलाउन सक्षम छु त? फ्यामिली बोलाउनको लागि के कस्ता नियमहरू मैले पालना गर्नुपर्छ? फ्यामिली बोलाउने प्रोसेसहरू के के हो त स्पेनमा? स्पेनमा फ्यामिली बोलाउनको लागि के कस्ता प्रोसेसहरू छन् त? के कस्ता स्टेप्सहरू मैले फलो गर्नुपर्छ त मेरो फ्यामिली स्पेनमा बोलाउनको लागि? नेपालमा मेरो छोराछोरी 18 वर्षभन्दा कम उमेरको छन्, के मैले उनीहरूलाई स्पेनमा बोलाउन सक्छु त? यो सबै प्रश्नहरू यदि तपाईको मनमा खेलिरहेका छन् भने यो भिडियो तपाईको लागि हो। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु। स्पेनमा हामी धेरै बाहिरको मान्छेहरू बस्छौँ। हामी धेरैजनासँग त यहाँको रेसिडेन्सी कार्ड पनि छ। कसैसँग टेम्पोररी रेसिडेन्सी कार्ड छ होला, कसैसँग पर्मानेन्ट रेसिडेन्सी कार्ड छ होला। हामी सात समुद्र पारी हामीले हाम्रो घर परिवार आफ्नो फ्यामिली उतै छोडेर स्पेन आएका छौँ। यहाँ बस्ने पुराना मान्छेहरू त आफ्नो फ्यामिलीहरू नेपालबाट लिएर आएर सेटल भएर राम्रोसँग बसिराख्नु भएको छ। तर भर्खरै पेपर बनाउँदै गरेको र पेपर प्रोसेसमा भइरहेको मान्छेहरूको लागि त अझै पनि फ्यामिली लिएर आउनु ठुलो झमेला हो जस्तो लाग्न सक्छ। आज यो भिडियोमा म हजुरहरूलाई आफ्नो फ्यामिली कसरी बोलाउने त, के के डकुमेन्ट्सहरू मलाई चाहिन्छ त फ्यामिली बोलाउनको लागि, र कति वर्षको पेपर भएपछि चाहिँ मैले फ्यामिली स्पेनमा बोलाउन सक्छु र मैले फलो गर्नुपर्ने स्टेप्सहरू के के हो भन्ने विषयमा कुरा गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe our channel. हामी धेरै जसो स्पेनको रुल्स एन्ड रेगुलेसन्स, इमिग्रेसन्स ल र ट्राभल भ्लगहरू बनाउने गर्छौँ। हाम्रो कन्टेन्ट तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन थिच्न नबिर्सिनुहोला। अब धेरैजनाको मनमा एउटा डाउट छ, धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ, यो डाउट तपाईँको मनमा पनि होला। डाउट के हो भने यदि मैले स्पेनमा भर्खरै पेपर पाएँ र मसँग पहिलो वर्षको रेसिडेन्सी कार्ड छ, के मैले मेरो फ्यामिली आफ्नो श्रीमान अथवा श्रीमती र आफ्नो छोराछोरी स्पेनमा बोलाउन सक्छु त? यो डाउट तपाईँको मनमा पनि अवश्य छ होला। यदि तपाईँसँग पहिलो वर्षको फर्स्ट इयरको रेसिडेन्सी कार्ड छ भने तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँले आफ्नो फ्यामिली फर्स्ट इयरको रेसिडेन्सी कार्डमा बोलाउन सक्नुहुन्न। तपाईँले आफ्नो फ्यामिली बोलाउने अधिकार तपाईँको अवश्य पनि छ स्पेनमा, तर तपाईँले आफ्नो फर्स्ट इयरको रेसिडेन्सी कार्ड रिन्यू गरिसकेपछि मात्र यो अधिकार प्राप्त गर्न सक्नुहुन्छ। अब फर्स्ट इयरको तपाईँको पेपर रिन्यू गरिसकेपछि तपाईँले आफ्नो परिवार बोलाउन त सक्नुहुन्छ, तर कुन कन्डिसनमा बोलाउन सक्नुहुन्छ भने तपाईँ आर्थिक रूपमा तपाईँले बोलाउन लागेको तपाईँको श्रीमती अथवा श्रीमानलाई स्पेनमा पाल्न सक्षम हुनुहुन्छ, तपाईँ आर्थिक रूपमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ 40 घन्टा हप्ताको काम गरिराख्नु भएको छ, आफ्नो स्यालेरी लिइराख्नु भएको छ भने चाहिँ त्यस्तो सिचुएसनमा तपाईँले आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ। यदि तपाईँले काम गर्नुभएको छैन भने चाहिँ त्यो टाइममा चाहिँ तपाईँले आफ्नो फ्यामिली बोलाउन नसक्नुहुने अवस्था आउन सक्छ, किनभने तपाईँले तपाईँको फ्यामिली कसरी पाल्नुहुन्छ त स्पेनमा बोलाएर। यदि तपाईँसँग अहिलेको समयमा जब छैन तर तपाईँले फ्यामिलीलाई बोलाउनु पर्ने छ भने चाहिँ यदि तपाईँले अगाडि 2 वर्ष काम गर्नुभएको छ भने चाहिँ स्पेनमा पारो भन्ने सिस्टम हुन्छ, त्यो चाहिँ बेरोजगार भत्ता भनेर बुझ्न सकिन्छ हामी नर्मल भाषामा बुझ्दाखेरि चाहिँ। यदि तपाईँले 1 वर्ष स्पेनमा काम गरेर ट्याक्स तिरिराख्नु भएको छ भने गभर्मेन्टलाई तपाईँलाई 4 महिनासम्म चाहिँ स्पेनिस गभर्मेन्टले पाल्न सक्छ बेरोजगार भत्ता दिएर।
तपाई त्यस्तो सिचुएसनमा हुनुहुन्छ, तपाई पारोमा हुनुहुन्छ भने पनि तपाईले तपाईको फ्यामिली बोलाउन सक्नुहुन्छ, किनभने तपाईसँग स्यालेरी आइरहेको छ र तपाईले आफ्नो फ्यामिलीलाई पाल्न सक्नुहुन्छ भन्ने बुझिन्छ। त्यही भएर जब छैन भने पनि तर तपाई पारोमा हुनुहुन्छ भने चाहिँ तपाईले तपाईको फ्यामिली बोलाउन सक्नुहुन्छ। अनि तपाईले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भने स्पेनको ल अनुसार 1 वर्ष काम गर्नुभयो भने तपाईको 4 महिनाको पारो हुन्छ। कमसेकम तपाईले 2 वर्ष काम गरेर पारोमा हुनुहुन्छ भने चाहिँ तपाईसँग 8 महिनाको पारो हुन्छ। पारो चाहिँ 6 महिनाभन्दा धेरैको तपाईसँग छ भने चाहिँ तपाईले बोलाउन सक्नुहुन्छ, तर 6 महिनाभन्दा कमको पारो छ भने चाहिँ फेरि तपाईले फ्यामिली बोलाउन सक्नुहुन्न। यो कुरा पनि ध्यानमा राख्नुहोला है। अब अर्को तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईको जब छैन भने तपाईले पारोबाट भए पनि प्रोसेस गरेर आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती नेपालबाट त बोलाउनु भयो, भिजा लाग्यो, तपाईको आफ्नो पार्टनर स्पेन आइसक्नु भयो, तर तपाईको आफ्नो पार्टनर स्पेन आइसकिसकेपछि भिजामा मात्र आउनुभएको हुन्छ नि त, यहाँ त उहाँको रेसिडेन्सी कार्ड एप्लाई गरिदिनु पर्यो। हो, त्यो रेसिडेन्सी कार्ड एप्लाई गर्दाखेरि यदि तपाईको जब छैन, तपाई अझै पारोमै हुनुहुन्छ अथवा तपाईको पारो सकिसक्यो तर तपाईले काम गर्नुभएको छैन भने चाहिँ त्यस्तो अवस्थामा तपाईको श्रीमानको होस् अथवा श्रीमतीको होस्, उहाँको कार्ड फेल हुने चान्स धेरै हुन्छ, उहाँको कार्ड नबन्ने चान्स धेरै हुन्छ। यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ तपाईलाई बुझ्नको लागि। यदि तपाईको रेगुलर जब छ भने तपाईले आफ्नो श्रीमान अथवा श्रीमतीको कार्ड यहाँ बनाउन सक्नुहुन्छ, तर यदि तपाईको आफ्नो रेगुलर जब छैन, पारो पनि छैन, तपाई बेरोजगार हुनुहुन्छ भने चाहिँ कार्ड फेल हुने चान्स धेरै हुन्छ। मलाई थाहा छ स्पेनमा जब पाउन एकदमै गाह्रो छ र कतिपय समयमा त कार्ड भएको व्यक्तिहरूले पनि जब पाइराख्नु भएको हुँदैन। तपाईले तपाईको फ्यामिली बोलाउनु भयो तर तपाईको जब छैन, तपाईको पारो पनि छैन भने के गर्ने त? वर्स्ट सिचुएसन के हुन्छ भन्दाखेरि चाहिँ तपाईको फ्यामिली फेरि नेपाल फिर्ता जानुपर्छ अनि जति बेला तपाईको जब हुन्छ त्यति बेला चाहिँ तपाईले फेरि रिएप्लाई गरेर फ्यामिली बोलाउनु पर्ने हुन्छ। ओहो, यस्तो गर्न त समयको बर्बाद, धेरै पैसा खर्च, अझै धेरै समस्या, सँगै बुढाबुढी हुँदैन, कति धेरै प्रब्लम होइन त। तर नडराउनुहोस्, यसको लागि एउटा दामी टिप्स पनि छ, समस्याको समाधान पनि हुन्छ र तपाईको आफ्नो पार्टनर नेपाल पनि फर्किनु पर्दैन। तपाईले एउटा कुरा के गर्न सक्नुहुन्छ भने चाहिँ यदि तपाईको जब छैन, तपाईको पारो पनि छैन भने चाहिँ तपाईको फ्यामिली आइसक्नु भयो, अब पेपर एप्लाई गर्दाखेरि तपाईसँग केही पनि छैन भने चाहिँ तपाईसँग गोजीमा अलिकति पैसा छ भने चाहिँ तपाई बच्न सक्नुहुन्छ। कसरी भन्दा चाहिँ तपाई डाइरेक्ट अब जबको साटो तपाई अटोनोमोमा कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो रेसिडेन्सी। म आफै बिजनेस गर्छु, म सेल्फ इम्प्लोइड हो भनेर तपाईले बुझाउन सक्नुपर्छ। फर्स्टचोटि स्पेनमा सेल्फ इम्प्लोइड हुँदाखेरि तपाईले पहिलो वर्षमा 12 महिनामा तपाईले महिनाको ट्याक्स तिर्नुपर्ने भनेको 160 युरो हो। पर मन्थ तपाईले गभर्मेन्टलाई 160 युरो तिर्न सक्नुभयो भने, ट्याक्स तिर्न सक्नुभयो भने तपाईको फ्यामिलीको पेपर यहीँ बनिदिन्छ। नेपाल जाने झन्झट पनि भएन र अर्को समस्या पनि भएन। कति सजिलो छ होइन त? हेर्दाखेरि ठुलो समस्या लागे पनि समाधान सजिलो हुन्छ, त्यही भएर नडराउनुहोस्। सो अब चाहिँ हामी हाम्रो टपिकतर्फ जाउँ है डाइरेक्टली। फ्यामिली रियुनिफिकेसनको लागि तपाईलाई आवश्यक पर्न सक्ने स्टेप्सहरूको बारेमा। तपाईले फ्यामिली रियुनिफिकेसनको प्रोसेसबाट फ्यामिली बोलाउँदै हुनुहुन्छ भने एउटा पहिलो कुरा तपाईले ध्यानमा राख्नुपर्ने कुरा के हो भने तपाईको फ्यामिली चाहिँ युरोपभन्दा बाहिरको देशको हुनुपर्नेछ। युरोपभित्रको देशको व्यक्तिहरू नभएर युरोपभन्दा बाहिरको देशको फ्यामिली चाहिँ तपाईको हुन पर्न आवश्यक छ। युरोपियनहरूलाई त यो प्रोसेस गर्न जरुरी नै छैन, उहाँहरूसँग फ्रिडम अफ मुभमेन्ट छ। दोस्रो कुरा तपाईले ध्यानमा राख्नुपर्ने कुरा के हो भने तपाईको स्पेनमा पेपर भएको हुनुपर्छ, तपाई स्पेनमा लिगल स्टेटसमा हुनुपर्छ। जो व्यक्तिहरूको स्पेनमा पेपर छैन, जो व्यक्तिहरू स्पेनमा लिगल स्टेटसको हुनुहुन्न, उहाँहरूले चाहिँ आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्न। तेस्रो तपाईले ध्यानमा राख्नुपर्ने कुरा के हो भने तपाई स्पेनभन्दा अगाडि बस्नुभएको देशमा कुनै पनि क्रिमिनल रेकर्ड हुनु हुँदैन र स्पेनभित्र पनि तपाईको कुनै पनि क्रिमिनल रेकर्ड हुनु हुँदैन। चौथो तपाईले ध्यानमा राख्नुपर्ने कुरा के हो भने युरोपियन युनियनभित्र, युरोप महादेशभित्र तपाईलाई अथवा तपाईको फ्यामिलीलाई कुनै पनि देशले ब्यान्ड गरेको हुनु हुँदैन। पाँचौँ ध्यानमा राख्नुपर्ने कुरा के हो भने तपाईको आफ्नो स्वास्थ्य अथवा हस्पिटल कार्ड भएको हुनुपर्छ। तपाईले यसमा प्राइभेट इन्सुरेन्स पनि गर्न सक्नुहुन्छ अथवा सरकारी हस्पिटलमा गएर तपाईको आफ्नो हस्पिटल कार्ड बनाउन सक्नुहुन्छ। छैटौँ नम्बरमा तपाईले ध्यान राख्नुपर्ने कुरा के हो भने तपाईले जसलाई बोलाउन लाग्नु भएको हो उहाँलाई अन्तर्राष्ट्रिय स्वास्थ्य नियम 2005 अन्तर्गत कुनै पनि गम्भीर रोग लागेको हुनु हुँदैन।
यो चाहिँ तपाईले नेपालको वीर हस्पिटलमा गएर स्पेनको लागि हेल्थ रेकर्ड चाहिएको छ, हेल्थ रिपोर्ट चाहिएको छ भन्नुभयो भने वीर हस्पिटलले सबै टेस्ट गरेर डकुमेन्ट प्रदान गर्दछ। सातौं नम्बरमा के छ भने तपाईले फ्यामिली बोलाउँदाखेरि एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्मको फी पनि तिर्नुपर्ने हुन्छ। त्यसलाई भनिन्छ तासा, तासा तिर्ने भनेर भनिन्छ स्पेनिसमा। तपाईले त्यो फर्म भर्दाखेरि त्यो फर्मको फी पनि तिरेको हुनुपर्दछ। आठौं र एकदमै इम्पोर्टेन्ट, यो अन्तिम नम्बर पनि हो, तपाईसँग आफ्नो फ्यामिलीलाई राख्न सक्ने फ्ल्याट र त्यो फ्ल्याटमा सबै किसिमको सुविधा, उदाहरणको लागि किचन, बेडरुम, तातो पानी, चिसो पानी, वासिङ मसिन, फ्रिज जस्ता सबै सुविधाहरू भएको हुनुपर्दछ। तपाईले देखाउन सक्नुपर्छ कि तपाईको फ्यामिलीलाई लिएर आएर म राम्रो वातावरणमा राखेर पाल्न सक्छु भनेर देखाउन सक्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, ध्यानमा राख्नुहोला। अर्को तपाईलाई एउटा टिप्स दिन चाहन्छु। त्यो टिप्स चाहिँ के हो भने तपाईले आफै एउटा फ्ल्याट पुरै रेन्ट गर्न सक्नुहुन्न भने तपाईले कोहीसँग मिलेर पनि रेन्ट गर्न सक्नुहुन्छ। तर रेन्ट गर्दाखेरि डकुमेन्ट बनाउँदाखेरि चाहिँ तपाईले तपाईको ओनरलाई चाहिँ दुवैजनाको लागि डकुमेन्ट बनाइदिनु भन्न सक्नुहुन्छ। यसरी तपाईको हातमा तपाईको रेन्टको डकुमेन्ट पनि हुन्छ र तपाईले आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ। नसोच्नुहोस् कि तपाईले एक्लै एउटा फ्ल्याट लिनुपर्छ भनेर, तपाईले मिलेर आफ्नो साथीसँग पनि फ्ल्याट लिन सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो भिडियो हेल्पफुल लाग्यो, तपाईलाई एकदमै चाहिरहेको भिडियो थियो भने प्लिज हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। अरू केही जिज्ञासाहरू छन् भने तल कमेन्ट सेक्सनमा गएर प्रश्न सोध्न सक्नुहुन्छ। हामी तपाईको कमेन्टको जवाफ अवश्य पनि दिने नै छौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। Thank you for watching Nepali in Spain and don't forget to subscribe please.